सदा सर्वदा जय होस्। एकजना मित्रले इन्टेलिजेन्सको बारेमा सोध्नुभयो, म त्यसकै सेरोफेरमा कुरा अगाडि बढाउन चाहन्छु। अब इन्टेलिजेन्सको कुरा गर्न साथ मैले हावर्ड गार्डनरलाई सम्झनुपर्छ। उहाँले सम्भवतः 1983तिर मल्टिपल इन्टेलिजेन्सको कन्सेप्ट अगाडि सार्नुभयो। मल्टिपल इन्टेलिजेन्स, अहिले ती इन्टेलिजेन्सको कुरा गर्दा 8-9 वटा इन्टेलिजेन्सका विशेष चर्चा हुने गर्छ। यो विषय मलाई मनपर्छ किनकि हावर्ड गार्डनर मात्रै त्यो मान्छे हो जसले हरेक विद्यार्थीमा कुनै न कुनै इन्टेलिजेन्स हुन्छ। तपाईँले सबभन्दा मूर्ख भनेको विद्यार्थीमा पनि इन्टेलिजेन्स हुन्छ, सबभन्दा काम नलाग्ने विद्यार्थीमा पनि इन्टेलिजेन्स हुन्छ। तर दुर्भाग्य के हुन्छ त भन्नाले हामीले उसको इन्टेलिजेन्स देख्दैनौँ, आमा बाबाले पनि देख्दैन, टिचरले पनि देख्दैन। अब दुवैले नदेखेपछि उनको इन्टेलिजेन्सतिर उसलाई जाने वातावरण हामी दिँदैनौँ, उसलाई पेल्छौँ, उसलाई गाली गर्छौँ, जसको कारणले गर्दा प्राय प्रतिभा मर्छ पीडित भएर। तर कोही कोही पिपलको रुख जस्तै ढुङ्गालाई फोडेर उम्रिदिन्छ, त्यो कोही कोही मात्रै। साग त ढुङ्गालाई फोडेर उम्रिँदैन, उम्रिन्छ, त्यसलाई त मलजल चाहिन्छ। तर कोही कोही पिपल जस्ता प्रतिभा हुन्छन्। उदाहरण नम्बर 1, अल्बर्ट आइन्स्टाइन चाहिँ 4-5 वर्षसम्म लठेब्रो थिए, ठिकसँग बोल्न सक्दैन थिए, अनि 1 देखि 10सम्म गन्न सक्दैन थिए। Can you imagine? अनि उनलाई स्कुलमा बार बार टिचरहरूले गाली गर्थे, Albert, you amount to nothing, तिमीले के पनि गरेर खाँदैनौ, तिमी जति काम नलाग्ने कोही पनि छैन जस्ता खालका वचनले प्रहार गर्थे। किनकि उनी बुद्धु थिए, बुद्धु देखिन्थे। तर कालान्तरमा के भयो, साइन्समा त्योभन्दा ठुलो नामै आएन, जसलाई कि टिचरहरूले जहिले पनि बुद्धु भनेर बसे। दुनियाँको सबभन्दा ठुलो प्रतिभालाई बुद्धु देख्ने टिचरहरू सबै त नहोला है, फेरि बडो गाह्रो होला टिचरहरूलाई। Can you imagine? त्यो बुद्धु भन्ने मान्छे दुनियाँको सबभन्दा प्रभावशाली मान्छे भएर आए। अब नम्बर 1, ती टिचरहरू जसले आइन्स्टाइनलाई बार बार बुद्धु भनेर गाली गर्थे, कि ती टिचरहरूले उसलाई गाली गर्नुको कारण उनको कमजोरी नदेखेर गरेको त होइन, देखेरै गरेको। उनको बुद्धुपना त्यहाँ नभएको पनि होइन, भएकै हो, भएर त गाली गरेको हो। टिचरले ठम्याउन नसकेको प्रतिभा उनमा थियो, त्यहाँ टिचरको ध्यान गएन। तर पछि उनी उठ्नलाई उनले सहयोग लिएको प्रतिभा के भयो त भन्नाले म्याथमेटिक्स। साइन्स भनेको त म्याथमेटिक्स बेस्ड हुन्छ। उनमा अरू प्रतिभा होस् नहोस्, तर म्याथ एउटा प्रतिभा भएपछि इन्टेलिजेन्स, यसलाई चाहिँ म्याथमेटिकल इन्टेलिजेन्स भनिन्छ। त्यसले उनलाई सरर उनको सम्पूर्ण कमजोरीको बावजुद पनि, कमजोरी त सबै मान्छेसँग हुन्छ, उनीसँग पनि थिए, कमजोरी सबै मान्छेसँग हुन्छ, उनीसँग पनि थिए कमजोरीहरू, र खुबी पनि सबै मान्छेसँग हुन्छ, किनकि हरेक मान्छेसँग कमजोरी र खुबी जोडेरै आएको हुन्छ। अनि आइन्स्टाइन त्यही म्याथमेटिक्समा टेकेर उनले साइन्समा नोबेल पुरस्कार पाए। प्रतिभा त छैन। उसलाई बुद्धु भनेकोले, तैँले केही गर्न सक्दैन भनेकोले रिसाएर पीडित भएर, साह्रै रिसाएर पीडित भएर पढ्नै छोडिदिएको भए, स्कुलै जान छोडिदिएको भए, केही नगरेको भए या अन्य गरेको भए उनलाई हामी चिन्दैन थियौँ। तर उनले आफ्नो प्रतिभालाई जोगाए, म्याथमेटिकल इन्टेलिजेन्स। यही कुरा अर्को म्याथमेटिकल इन्टेलिजेन्स भएको व्यक्ति आइन्स्टाइन पछिको आइन्स्टाइन भनिन्छ, जो अस्ति मात्रै बित्नुभयो, स्टिफन हकिन्स। पुरा शरीर चाहिँ केही पनि नचल्दा, औँलाका टुप्पा मात्रै चलाएर पनि उनले संसारको लागि ठुलो योगदान दिँदै रहे। उनी एउटै बलमा टिके, पुरा शरीर गइसक्यो, अरू प्रतिभाको कुरै आएन, बोल्नु पनि सकेन, तर एउटा प्रतिभा अझै बाँकी रह्यो, that is again the mathematical intelligence. हो होइन? एउटा प्रतिभालाई जोगाउन सक्यो भने अरू सबै कुरा आफै बन्दै जान्छ। तर हाम्रो स्कुलले के गरिदिन्छ, 10वटा किताब पढाइदिन्छ, त्यसैले त सिद्धिन्छौँ हामीहरू। किनकि 10वटा किताबका 10वटा कुरा मैले उत्तिकै नम्बर ल्याएर पास गर्नु पर्यो भने मेरो प्रतिभा के हो भनेर कसरी चिन्ने मैले? हो, मैले मेरो विषयलाई त न्याय गर्न सक्दैन, सबैलाई पासै किन गर्नु पर्यो मैले? र ठिकै छ, पढायो राम्रै कुरा, तर पास किन गराउनु पर्यो मलाई? मलाई मेरो विषयमा फेल भए पो प्रब्लम, अरूको विषयमा फेल भएर मलाई के प्रब्लम, राइट? तर दुर्भाग्य हाम्रो एजुकेसनल सिस्टम भनेको मजदुर उत्पादन गर्नलाई नै सुरु भएको भनिन्छ। इन्डस्ट्रियल रेभोल्युसन भइसकेपछि मजदुरहरू चाहियो, किसानलाई मजदुर बनाइयो। अब मजदुर भएपछि एजुकेटेड हुनु पर्यो, किसान त एजुकेटेड नभए पनि हुन्थ्यो, खेतका काम गरिरहन्थे, तर कारखानामा छिरेपछि त अलिअलि एजुकेसन चाहियो र त्यही मोडालिटीमा एजुकेसनको फर्मेसन सुरु भयो, जो आज पनि मजदुर निर्माण गर्नको लागि मात्रै काममा आयो भन्ने गुनासो चारैतिरबाट आइरहेको अवस्था छ अहिले। ओके, अब इन्टेलिजेन्सको कुरामा अलिकति फरक उदाहरण दिने हो भने हामीले सलमान खानलाई लिन सक्छौँ, हामीले क्रिकेटको भगवान भन्ने सचिन तेन्दुलकरलाई लिन सक्छौँ, माइकल ज्याक्सनलाई लिन सक्छौँ, दारा सिंहलाई लिन सक्छौँ। थुप्रै मान्छेहरू छन् जसले राम्रो एजुकेसन प्राप्त गरेन, कतिले त एसएलसी पनि गरेन यीमध्ये, राइट? तर उनीहरू विश्वविख्यात पनि भए, प्रशस्त पैसा पनि, नाम पनि सबै प्राप्त गरे। के को आधारमा भन्नाले फिजिकल इन्टेलिजेन्सको आधारमा। त्यो भनेको सलमान खानको बडी नै हेर्नुहोस् न, उसले बडी बनाएको छ र त्यो फिल्ममा त्यो बडीलाई बेचिरहेको छ, राइट? मान्छे त्यो हेर्नलाई टिकट काट्दो रहेछ। एक्टिङ भनेको पनि फेरि बडीकै कुरा भयो, राइट? त्यसकारण यसलाई फिजिकल इन्टेलिजेन्स भनिन्छ। खेल्नु, डान्स गर्नु अथवा नाटक गर्नु अथवा क्याटवाक गर्नु, यो जम्मै फिजिकल इन्टेलिजेन्सको पार्ट हो। कोही बच्चाहरू पढ्न चाहँदैन, म्याथ पनि आउँदैन, हिसाब भनेपछि पिसाब आउँछ उसलाई, तर त्यति हुँदा हुँदै पनि ऊ राम्रो गीत गाउन सक्छ। जस्तै रामकृष्ण ढकाललाई हेर्नुहोस्, नेपालकै कुरा गर्दा रामकृष्ण ढकाल पनि अर्को उदाहरण हो, राइट? त्यसकारण इन्टेलिजेन्स भनेको 8-9 वटा इन्टेलिजेन्समा हामी सबैसँग कुनै न कुनै इन्टेलिजेन्स हुन्छ। र हाम्रो कर्तव्य, एजुकेसनले हामीलाई त्यो सिकाउँदैन, हाम्रो कर्तव्य त्यो इन्टेलिजेन्सलाई चाहिँ जोगाइदिने हो, आमा बाबाको पनि टिचरहरूको पनि। तर एजुकेसनल प्याटर्नमा त्यो हुँदैन। मेरो इन्टेलिजेन्स के हो भन्ने कुरा मैले पत्ता लगाउने हो। जस्तै मैले पेन्टिङ गर्दै गएँ भने पेन्टिङ मेरो इन्टेलिजेन्स हुन्छ, नाच्दै गएँ, नाच्नमा रमाउन थालेँ भने नाच मेरो इन्टेलिजेन्स बन्छ। अब यसलाई टेक्निकल्ली नै भन्नुपर्दा भर्बल इन्टेलिजेन्सको कुरा मैले बोलिरहेछु, यहाँहरूले सुनिरहनु भएको छ। बोर भएको भए त सुन्दैन, राइट? मजै आएर सुनिरहेको हो। यहाँहरूले सुन्न बाध्य पार्नु र मैले चाहिँ बोल्न, मजासँग बोल्नु भनेको मेरो लागि के भयो? भर्बल इन्टेलिजेन्स भयो। रेडियोमा रेडियोका प्रस्तोताहरू वर्ल्ड फेमस हुन्छन् कति मान्छेहरू, है? टेलिभिजनका प्रस्तोताहरू वर्ल्ड फेमस हुन्छन् त्यही बोलेरै, भाषणकर्ताहरू वर्ल्ड फेमस हुन्छन् भाषणै गरेर, राइट? प्रवचनकारहरू केही गर्दैनन् उनीहरूको जीवनमा। जस्तै ओशो रजनीशको कुरा गर्ने हो भने जिन्दगीभरमा उहाँले बोल्ने बाहेक केही पनि गर्नु भएन। एउटा बोले पुग्ने रहेछ, एउटा बोल्नु मात्रै पुग्ने रहेछ, हामीले के के मात्रै गरे आयो, राम्रो बोले पुग्छ नि। अब सबै कुरा गर्न थाल्यो भने राम्रो पनि बोल्न आउँदैन फेरि। That's the point. त्यसकारण यो इन्टेलिजेन्स भनेको हरेक मान्छेसँग हुन्छ। त्यो इन्टेलिजेन्सलाई नर्चर गर्न सक्यौँ भने, हुर्काउन सक्यौँ भने हरेक मान्छे त्यसैले उसलाई आनन्द दिन्छ, नाम दिन्छ, दाम दिन्छ, आनन्द दिन्छ, अरू के चाहियो? अरू आध्यात्मिक कुरा त पछि जोड्न मिल्यो, ती कुराहरू आउँछ। त्यसकारण चाहिँ हामीले इन्टेलिजेन्सको कुरा गर्दा हरेकपल्ट आफूलाई सोध्ने गर्नुपर्छ, त्यो के त मेरो इन्टेलिजेन्स के हो? कति मान्छेले आफ्नो इन्टेलिजेन्स पत्ता लगाउन सक्दैन, किनकि सानो बेलामा थियो त्यो, अब बिर्सेँ। सानो बेलामा जुन जुन चिजमा मजा आउँथ्यो अब आउँदैन हो। अब नआएपछि हामीलाई के लाग्छ, मेरो इन्टेलिजेन्सै छैन कि? होइन, इन्टेलिजेन्स सबैसँग हुन्छ, तर त्यो पत्ता लगाउनको लागि अब केही गर्नु पर्दैन। अहिले पनि मलाई जे गर्दा आनन्द आउँछ, धेरै कुरा गर्दा आनन्द आउँछ भने पनि त्यो त तपाईँले बिहे गर्ने त एउटा केटासँग हुन्छ, एउटा केटीसँग हुन्छ नि, आनन्द जतिजनासँग आए पनि बिहे कतिजनासँग गरिन्छ, एकजनासँग। त्यस्तै भने जस्तै धेरै कुरामा मलाई विषयमा आनन्द आए पनि एउटा चिजमा त टाइम दिनु पऱ्यो मैले। जुन चिजमा मैले टाइम दिन्छु त्यो मेरो इन्टेलिजेन्स भन्छ। किनकि इन्टेलिजेन्स भनेको प्रतिभा होइन, अहिले प्रतिभाको सम्भावना मात्रै हो। प्रतिभा बन्नको लागि त त्यसलाई टाइम दिनुपर्छ मैले। जस्तै म राम्रो बोल्न सक्छु, तर मैले यसलाई टाइम दिएन भने के हुन्छ, बिस्तारै बोल्न नसक्ने हुन्छ, मभन्दा राम्रो बोल्ने अरू आउँछ। म राम्रो फुटबल खेल्छु, तर टाइम दिएन भने के हुन्छ, खेल्न आउँदैन या मभन्दा खेल्ने अरू आउँछन्, म सामान्य बन्छु, राइट? त्यसकारण हामीलाई यदि इन्ट्रेस्ट लागेको विषय केही पनि छैन भने पनि चिन्ता गर्नु पर्दैन। यसरी हेर्छु, आफ्नो बडी हेरेर, उमेर हेरेर अब कुन फिल्डमा जाने, किनकि इन्टेलिजेन्स भनेको मैले 10,000 घन्टाको कुरा गरेँ अस्तिको प्रवचनमा पनि, कि एउटा रिसर्च अनुसार, माल्कम ग्ल्याडको रिसर्च अनुसार कुनै पनि क्षेत्रमा 10,000 घन्टाको अभ्यासबाट वर्ल्ड क्लासका प्रतिभाहरू निस्कन्छन्। 10,000 घन्टा, 10,000 घन्टा भनेको लगभग चाहिँ दिनको 4 घन्टा दिँदा पनि 10 वर्षको सेरोफेरो हो। त्यति समय मैले लगानी गर्न सक्नको लागि मलाई साह्रै च्वास्स लागेको, मलाई आनन्द आएको आउने त्यो विषयलाई मैले न्याय गर्नु पर्यो। धेरै होइन, 4 घन्टा। यदि मैले बिर्सिसकेको भए, नबिर्सेको भए त्यसलाई समाउनुहोस्, अझै पनि ढिलो भएको छैन। एउटा उदाहरण दिउँ, मेरो छोरीले राम्रो नम्बरमा पास गरिन् एसईईमा। अनि अब राम्रो नम्बरमा पास गर्न साथै ट्रेन्ड के हुन्छ, केमा पढ्नु ट्रेन्ड हुन्छ? साइन्स। उनी पनि साइन्समा पुगिन्। अब साइन्समा पुगिसकेपछि बल्ल थाहा भयो it is a torture, यो मेरो विषय नै होइन भन्छ। अब उनलाई त्यो कलेज जानु भनेको टर्चर। हेर्नुहोस्, कलेज उसले छोड्न सक्दैन, हामीले छोडोस् भनेर स्वतन्त्रता दिँदा पनि सक्दैन, अरूले के भन्ला भन्ने सेन्स छ हो, त्यो बच्चीले पनि सक्दैन। अनि त्यसमा खुसी पनि हुन नसक्ने, छोड्नु पनि नसक्ने। त्यसपछि के भयो, एकदम साइकोलोजिकली डिस्टर्ब, के साइकोलोजिकली भित्रैबाट डिस्टर्ब, अनि भाइसँग झगडा गर्ने है, अनि चिच्याउने कराउने, त्यो किन भइरहेको? यसरी हेर्दाखेरि त अरूलाई त के लाग्ला त भन्नाले कस्तो मान्छे होला जस्तो लाग्ला बेला बेला। किन त भन्नाले उसलाई पीडा चाहिँ कलेजबाट आइरहेछ, मन रत्ती परिरहेको छैन, यो पढेर मैले केही गर्ने होइन, मलाई डक्टर बन्नु छैन, मलाई इन्जिनियर बन्नु छैन, यो पनि क्लियर छ। अनि त्यो नभएपछि साइन्स के काम, राइट? फेरि त्यो छोड्नुहोस् पनि सकिरहेको छैन, त्यसले भित्रभित्रबाट खाइरहेको छ, परिणाम के पड्किरहेको हुन्छ बेला बेला, बाङ्ग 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 पड्किरहेको, किन भएको छैन। अब मेरो छोरीको उदाहरण दिँदा सेन्ट मेरिजमा, सेन्ट जेभियर्समा पढेकी सानो बेलामा, त्यहाँ चाहिँ यिनी 2 क्लास 3 क्लासमा आफैले कम्पोज गरेर डान्स गर्न सक्थिन्। आफैले कम्पोज गरेर त्यो बेला 2 वर्ष 3 वर्षको उमेरमा यसरी 2-3 क्लास पढिरहँदा, अनि त्यो बेला राम्रो डान्स गर्न सक्ने मान्छे, त्यो भनेको त फिजिकल इन्टेलिजेन्स हो नि उनको, राइट? डान्सै गर्नुपर्छ भन्ने नहोला, तर फिजिकल इन्टेलिजेन्स त हो। तर त्यो इन्टेलिजेन्स त कहाँ पढ्नुपर्छ, अब होमवर्क धेरै दिएर पठाउँछ, डान्स गऱ्यो भने होमवर्क गर्न नभ्याउने, होमवर्क गऱ्यो भने डान्स गर्न नभ्याउने, हुँदा हुँदा अलिकति ठुलो भएपछि त अब जसरी पनि पास गर्नु पर्यो, तर जिन्दगीमा फेल हुँदै गयो, मतलब साइकोलोजिकली ह्याप्पी छैन यो उमेरसम्म। अब मैले मेरो छोरीलाई के भनेको छु भने, छोरी अब यो लास्ट इयर हो, यो सकिसकेपछि, यो इयर सकिसकेपछि अब साइन्स छोडिदिनु, अनि जे विषय मन लागेको छ फेरि सुरु गर्न मिल्छ। जब जागे तब सबेरा। नपढे पनि हुन्छ, ट्रेनिङ लिन सकिन्छ। फर्मल एजुकेसन चाहिँदैन, ट्रेनिङ लिन सकिन्छ। ट्रेनिङ लिन पैसा छैन, त्यो पनि प्रब्लम छैन। कुनै ठाउँमा गएर काम गर्न सकिन्छ, कामबाट सिक्न सकिन्छ। मैले भने नि, पैसै चाहिँदैन, फेरि ट्रेनिङ लिनलाई पैसा चाहिँदैन। तपाईँले एउटा होटल म्यानेजमेन्ट मैले पढ्न सकेन भनेर पीडितै हुनु पर्दैन। एउटा राम्रो होटलमा गएर चाहिँ 5 वर्ष काम गर्नुहोस्, त्यो होटल म्यानेजमेन्ट पढेर आएको मान्छेले भन्दा राम्रो सिक्छ, हो होइन? किन चाहियो तपाईँलाई? किनकि होटल म्यानेजमेन्ट पढेकाहरू मालिक बनिरहेको देखिरहेको छैन मैले, उनीहरू गएर कामदार बनिरहेका छन्। होस गर्नुहोस् यो छोराछोरीहरूको सन्दर्भमा, मेरो छोरा चाहिँ होटल म्यानेजमेन्ट पढ्यो क्या गर्नु गएको छ भन्नाले कामदार बन्नु गएको छ। अनि यो चाहिँ होटलमा 20 वर्षदेखि काम गरेको, 15 वर्षदेखि काम गरेको मान्छेको आफ्नो होटल भइसक्यो त्यहाँ, उसले म्यानेजमेन्ट साम्ने भने केही पनि पढेको होइन। त्यसकारण एउटा बाटो यो पनि हो, ट्रेनिङबाट जान सकिन्छ, पैसा तिर्न सक्यो भने, सकेन भने कुनै कम्पनीमा काम गर्न सकिन्छ र त्यो कम्पनीमा काम गर्नु पर्यो जुन कम्पनीको काम मैले सिकेर आफूले सुरु गर्न सक्ने हुन्छु, भविष्यमा गएर आफूले काम गर्न सक्ने हुन्छु। ओके, त्यसकारण बाटो त जति पनि खुल्ला छ। अनि मेरो छोरीलाई जे गर्नु छ त्यो गराउन हामी तयार छौँ, अहिले पनि बितेको छैन समय। जब जागे तब सबेरा। म आध्यात्मिक लाइनमा आउँदाखेरि मेरो उमेर चाहिँ 19-20 वर्षमा आएँ। 19-20 वर्ष मेरो छोरी भएको छैन, मेरो छोरा पनि भएको छैन, राइट? भनेको मतलब सुरु गर्ने भनेको त पछि नै हो नि धेरै कुराहरू त। त्यसकारण मैले आध्यात्मिक लाइन सुरु गरेको 19-20 वर्षमा, त्योभन्दा अगाडि म आर्टिस्ट थिएँ, चित्रकार सानै बेलादेखि। तर मैले त्यो चित्रकारिता स्वाट्ट छोडेर अध्यात्ममा लागेर, यो लाइनमा लागेर, मैले पेन्टिङलाई छोडेर यो लाइनमा लागेर ढिलो त गरेको होइन, किनकि यसले त्यो 20 वर्षमा सुरु गरे पनि यसले मेरो लाइफलाई एक किसिमबाट ल्यान्डिङ गर्थ्यो, सेफ ल्यान्डिङ भनिन्छ नि। पेसा त मैले छोडेँ नि त्यहाँ, पेन्टिङ पैसा आउने काम त छोडेँ नि पेन्टिङ, त्यो छोडेर यहाँ आउँदाखेरि पनि यो कामबाट पनि पैसा आउन थाल्छ। त्यसकारण ढिलो कहिले पनि केही कुरामा पनि हुँदैन। जब जागे तब सबेरा। मैले छोरीलाई भने जस्तै अब तपाईँहरूले पनि आफ्ना छोराछोरीलाई या आफैलाई पनि के भन्नुपर्छ, ढिलो कहिले पनि भएको छैन। 3वटा बाटो अझै बाँकी छ। गएर ट्रेनिङ लिनुहोस् कुनै पनि विषयमा, अथवा चाहिँ कुनै पनि कम्पनीमा काम गर्नुहोस्, पछि गएर आफ्नो पनि यस्तो कम्पनी चलाउनु छ भने, अथवा फेरि पनि त्योसँग सम्बन्धित एजुकेसन छ भने, जस्तै अब फिल्म पढ्न मिल्छ, अहिले ललित कलामा कला पढ्न मिल्छ। आफूलाई इच्छा भएको विषय केही छ भने त्यो स्कोप नभए पनि पढ्नु, फर्मल एजुकेसन छ भने त्यो पनि मिल्छ। किनकि इच्छा भएको विषयमा बोर हुँदैन। बोर नभएपछि उसले कम सिक्छ कि बढी सिक्छ? बढी सिक्छ। अनि बढी सिकेपछि त्यसमा स्पेसलाइजेसन हुन्छ, त्यो स्पेसलाइजेसन जहाँ छ त्यहाँबाट पैसा आउन थाल्छ। त्यसकारण नेचुरल इन्टेलिजेन्स चाहिँ हामी सबैसँग छ, त्यो बिर्सेको भए अहिले फेरि पनि जगाउन सकिन्छ, मात्र टाइम दिनु पर्यो। Thank you.